होला। प्योर इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,44,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने स्थानीय बासिन्दाका लागि यस कम्पनीले 1,60,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म 11,95,200 किता आइपिओ सर्वसाधारणमा बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा आजको दिनसम्म सर्वसाधारणको तर्फबाट 12,27,008 जनाले 1,43,02,340 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 11.97 गुणा बढीले आवेदन परेको छ। यस कम्पनीको आइपिओमा जति आवेदन परे पनि 10 किताका दरले यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ भने।